खोला उर्लेर आयो, आउने थिन धरानले बोलायो। कारणले गर्दा यहाँ चाहिँ अहिले हामीले केही बेर वास गरेर।
ल हामी चाहिँ धरानसम्म पाइप जोडिसकेर यसरी पानीलाई हामी धरानतर्फ जाँदैछौँ। हामी हिजो हामीले यो कुसुम डाँडाको छेउसम्म वासर गरेको थियौँ र यहाँ हामीले जोडेर पनि पानी पठाइसकेका थियौँ र पानी गएपछि हामीले एयर फाल्दै पाइप माथिसम्म हामीले पुऱ्याइसकेका छौँ र त्यहाँनिर अब हामी पानी समस्या भए पनि हामीले पानी फेरि हाल्दैछौँ र इयर लक भन्छ यसलाई। यसले गर्दा हाम्रो पानी प्रेसर आउने भएकोले कारण यस्तो हुन्छ, हावा गएपछि पानी आयो, देख्नुभयो, यस्तो हुन्छ यसरी। वाउ, ल यहाँनिर एयर सकियो। एयरले गर्दा पानीको प्रेसर घट्छ, त्यो भएको कारणले यसरी ल जाँदैछ है। हेर्नुहोस् यसरी एयर गइरहेको छ, यसरी एयर हान्दै हिँड्दैछौँ। उही डाँडामा हान्नुपर्छ भाइ। एयर फाल्दै फाल्दै एयर फाल्दै फाल्दै जाँदैछौँ। यस्तोमा यस्तोमा चाहिँ हुन्छ एयर। एयर फाल्दै फाल्दै हामी जाँदैछौँ धरानतर्फ। यसरी
पानीको पछाडि पनि जानु पऱ्यो नि, पानीको अगाडि एयर खोलेर काम छैन।
हामी निकै लिएर जाँदो रहेछ त। यसरी हेर्नुहोस्, त्यो कराएको यहाँ आइपुग्नुपर्छ एयर फाल्नुलाई। यसरी हावा हेर्नुहोस् त, यो हावा कारणले पानीलाई रोक्ने र पड्किने सम्भावना हुन्छ। यसरी यसरी हेर्नुहोस्, हावा फाल्दैछ। यो एयरको कारणले पानीलाई एकदम रोकाउँछ पानी जानुबाट। यसरी हामी एयर फाल्दै धरानतर्फ जाँदैछौँ। यसरी यसरी हावा छ, हो यस्तो कारणले पानी रोक्छ क्या। एयर फाल्दै फाल्दै हामी यो चुम्बुले डाँडा पल्लोपट्टि पल्लो डाँडामा आइपुगिसकेको छौँ। एयर फाल्दै फेरि हामी जाँदैछौँ। पानी कति छिटो कुदिरहेको छ नि। यसरी हामी हेर्नु, यो यसरी कराएको नि, यो कराएको चाहिँ एयरको कारणले हो। हो त्यहाँ हान्नु त
आएन,
बिस्तारै यसरी यो एयरको कारणले यसरी यहाँ पानी कराइरहेको छ। भर्खर झर्दै रहेछ पानी, एकछिन पर्खेर जानुपर्छ हामी त। यसरी कराइरहेको छ, पानी कराएको यो हावा छ भित्र, त्यो भएको कारणले कराइरहेको छ।
गइसक्यो पानीको अगाडि।
पानी कराएको यो सबै एयरले गर्दा एयर भरिँदै भरिँदै आउँछ, यहाँदेखि पानी निस्कन्छ। यो एयर हो नि। आयो आयो, यहाँ भरिसक्यो अब। आयो, निस्क्यो निस्क्यो निस्क्यो।
अब पुरा भरिन्छ। अब यहाँदेखि उहाँ पर पुग्छ, त्यहाँ पनि निस्किन्छ हेर्नु। यो त निस्क्यो निस्क्यो
यहाँ पुग्यो
निस्किन्छ त्यहाँ पर नि पानी
आँट्यो यहाँ माथि।
पुग्यो पुग्यो पुग्यो। हेर्नुहोस् त्यहाँ पानी निस्क्यो, अब निस्क्यो निस्क्यो निस्क्यो। ल ल ल निस्क्यो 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 ल ल हेर्नुहोस् त्यो हावा त्यस्तो हावा जमेपछि चाहिँ एकदम क्या पानीलाई बग्नु दिँदैन क्या यो हावाले। तर यो एयर चाहिँ फाल्नै पर्छ फेरि। हामी फाल्दै फाल्दै चुम्बुले छेउ पुग्न आँट्यो। हो यहाँनिर जान थाल्यो, आयो आयो। ल पनि यहाँ पानी गइरहेछ, दुईवटा टाल्दै आउँछौँ हामी। निस्क्यो यहाँ पनि। ल पानीमा यहाँ होला। कति चिसो हावा आएको है, तर यसरी ओह्रालोमा पानी
भ्याउँदैन भिडियो बनाउनु
पर भएर पटपट पटपट ल
एउटा निकै ल यहाँ छ बाँकी।
ल हेर्नुहोस् हाम्रो पाइप यहाँ पानी यहाँसम्म आइसक्यो। ए फरक सुन्नुहोस्, यसरी दब्दैन छ नि। हेर्नुहोस् आयो आयो चढ्दैछ। अब हेर्नुहोस् यो टुटाउन पनि लत्रिन्छ ल, यसरी आइपुग्यो आइपुग्यो। ल हेर्नुहोस् टुचन लत्रिँदैछ, हेर्नुहोस् त। यहाँ चाहिँ गयो है पत्ताहरू के के। ल टुचन लत्रियो लत्रियो पर हेर्नुहोस् त्यो रुखको, यो रुखको छेउ छुन आँट्यो। यहाँ पानी हामी साथसाथै पक्का खोलामा झार्नको लागि लाँदैछौँ। ल यसरी ल पानी कराउँदै अगाडि बढ्दैछ। म चाहिँ पानी सँगसँगै कुद्दैछु र पछाडिबाट हाम्रो केटाहरूले इयर लक गर्दै आउँदैछन्, इयर फाल्दै यसरी। ल ल हामी चाहिँ पाइप हाम्रो पकुवासम्म जोडिसकेको छौँ र हामी चाहिँ यति बेला पानी सँगसँगै इयर फाल्दै हामी पानी लिएर पक्कातर्फ जाँदैछौँ। हिजो हामीले उहाँ हाम्रो कुसुम डाँडासम्म वासआउट गरेको थियौँ भने अब हामी वासआउट पकुवा खोलामा गर्नेछौँ र त्यो भएको कारणले हामी यहाँ पाइप लाइन लाइन हावा फाल्दै इयर फाल्दै भनौँ न, हामी सँगसँगै पानी सँगसँगै म चाहिँ पानी सँगसँगै अगाडि बढिरहेको छु। अहिले हामी चाहिँ चुम्बुले डाँडा छेउमा आइसकेका छौँ। पानी आइसक्यो, सँगसँगै पानी आइसक्यो। पानी आइसक्यो।
ल हामी चाहिँ यो चुम्बुले छेउमा यसरी लामो दूरी भएको कारणले हामीले यहाँनिर वासआउट गरिरहेको छौँ। हिजो हामीले उहाँ हाम्रो कुसुम डाँडामा गरेको थियौँ भने आज यो चुम्बुले छेउमा यसरी वासआउट गरिरहेको छौँ। दाइ पानी कस्तो छ?
यो पानी एकदम राम्रो आइरहेको छ भाइ।
अँ
अब यो हाम्रो के अरे तर जहाँ हामी भोलि अथवा पर्सि हामी तपाईँको सेलिब्रेसन गर्दैछौँ त्यो ठाउँमा पुर्याउन अब मात्रै लगभग 1.5 देखि 2 किलोमिटर रहेको छ।
हजुर हजुर
यो ठाउँमा चाहिँ फोहोर मैला पत्थरहरू ढुङ्गाहरू आएको कारणले गर्दा यहाँ चाहिँ अहिले हामीले केही बेर वास गराउँछौँ।
अँ
वास गरेर फेरि हामी यसलाई पुनः जोडाएर जहाँ हाम्रो सेलिब्रेसन गर्ने ठाउँ छ यो पकुवा खोला नयाँ धरान साबुन फ्याक्ट्री भन्छ, त्यहाँनिर आज बेलुकै हामी तुरुन्तै त्यहाँ झार्दैछौँ।
हजुर अँ ल ल ल यसरी पानी एकदम ठुलै चाहिरहेछ। ल पानी एकदम ओह्रालो भएको कारणले यस्तो हिट हानिरहेछ, पानी एकदम ठुलै छ। ल हामीले यहाँ केही बेर वासआउट गर्नेछौँ र अनि वासआउट गरिसकेपछि फेरि हामी साबुन फ्याक्ट्रीमाथि फेरि हामी पानीलाई उता सञ्चालन गर्नेछौँ। हामी यहाँ जोडिसकेपछि ल हेर्नुहोस् पानी यसरी मजाले। ल ल यो चाहिँ हाम्रो चुम्बुलेमा यसरी वासआउट गरिरहेछौँ, देख्न सक्नुहुन्छ यसरी चुम्बुले डाँडा हेर्नुहोस् धरान सहर देखिरहेको छ यसरी। ल ल अब हामी चाहिँ यहाँनिर वासआउट गरेको थियौँ र अब यो वासआउटलाई हामी फेरि जोडेर हामी पकुवातर्फतिर पानी लानेछौँ। यसरी हामीलाई
के भन्ने ला कस्तो खालको पानी रहेछ भिज्ने खालको
तातो आयो नि पानी, गर्मी मौसममा एकदम प्यारो हुन्छ पानी, नुहाउनु नुहाउ लागिसक्यो मलाई।
भाइ, माथिबाट यस्तो बोटायन गरिदेऊ ल, मासतिर ल।
ल माथि लैजाऊ उता, अझै अझै
पानी होला यहाँ पनि अझै
जान्छ दाजु, यहाँ माथि लानु उता कापमा ठ्याक्कै राख्नु।
पानी गहिरो थियो नि
ल ल यसरी
पानी गएको रहेछ। पानी मैले फालिदिइसकेँ त उताको त। अँ प्यार प्यार से
अँ ठिकै, बस्देऊ बस्देऊ।
डाउन डाउन, हल्का मासतिर अझै मासतिर मासतिर पार्दै।
अँ यसरी
कहाँ अहिले यो
यसरी जोड्दैछौँ हामी चाहिँ।
अब खनेहरू सकियो।
ल अब हाम्रो यो जोडिसके पश्चात फेरि हामी पक्कातर्फ पानी पठाउनेछौँ। हामीले यो वासआउट यहाँ गरिसकेका छौँ। ल ल
अहिले टक्क
ल पानीको कारणले हामी चाहिँ यसरी यहाँनिर हातले युज गर्दैछौँ।
सानो रहेछ क्या, उता त फाल्नु पर्दैन भाइ, यो डाउन झरे यहाँ डाउन पारेपछि सब झरिहाल्छ नि त पानी त।
यो बिगारिहाल्नु भएछ नि, तल झारेको यसको लेभलमा आइहाल्छ नि तल ठ्याक्क, अनि चाहिँ काट्दा मिल्छ क्या।
के भयो यहीँ जोड्ने भनेर नि, यहीँ जोडिदिने।
माथि जोडिदिने अनि थोरै काट्नुपर्छ यो। आमामामा
मैले भनेको एकछिन पानी यो मात्रै गर्दै गरेँ घटिन्जेल क्या अहिले हिटिङ पोल हिटिङमै फालिदिने, ल्याम्मै पोलेर सोधिदिने क्या।
पानी चाहिँ जान्दिनँ त, छोडिदिनु यो अहिले नकाट्नु नकाट्नु, तल राख्नु न त्यसो, तल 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 राख्नु। यो तपाईँले काट्दा त दिन बित्छ त।
पानी सुकिन्जेल के काम छ भनेर नि।
ए त्यति बेलासम्म त
ल हान हान ल।
काट्दै आरा पनि आराइरहेछ नि त फेरि।
सानो यो रहेछ क्या, चाप्रा चाहिँ सानो रहेछ क्या, हाम्रो चाहिँ यत्रो ठुलो छ नि त चाप्रा।
हामीले यसरी यो माथि हातै हिटिङ गर्नको लागि एकदम
भेट्ने भाडी पुग्छ त्यो
एकदम सोलिड तरिकाले तताएर यसलाई भएकोले
पुगिसक्यो। आउँदैछ होला।
ल यसरी हात हिटिङ भन्छ यसलाई होइन।
कपडा खै, कपडा कपडा लोटी यस्तो लोटी
ओ my God, तातो तातै छ।
टेम्परेचर कति हो भन्ने कुरा चाहिँ कति चाहिन्छ भन्ने विषयमा चाहिँ गालामा राखेर चाहिँ थाहा हुन्छ अरे, हो कि होइन भाइ?
यसले पुग्छ ल ल ल
यो गालामा एकचोटि यसो ल्याउने हातमा हल्का अथवा राखेर यसको तापक्रम कति छ भनेर थाहा पाइसकेपछि यसको चाहिँ हुने रहेछ।
अँ हो गाला हातले अब जेले नि हुन्छ।
तर उहाँहरूलाई गरिराख्ने मान्छेलाई चाहिँ
यसरी
अझै उतातिर
यसको आइडिया
ल यसरी ल फास्ट फास्ट
काम गर्ने
यो तल जान्छ है,
ल ल ल ल ल प्रेसर दिने मान्छे।
अलिक यता ल्याउँ है,
ल यसरी हामी अँ भयो भयो भयो।
यति झ्याप्का राखिसकेपछि फेरि आए पनि केही फरक परेन होइन त?
ल यसरी
नउचाल्नु नउचाल्नु।
होइन, नगल्नु अरे।
हाम्रो चाहिँ यसरी हिटिङ भइरहेछ। हाम्रो यसलाई हात हिटिङ भनिन्छ।
अझै तल्लोपट्टि त भेटेन रे।
पुरानो डिजाइन हो यो चाहिँ, पुरानो डिजाइन।
यो चाहिँ पुरानो डिजाइन है।
यो चाहिँ हाम्रो नयाँ डिजाइन भयो, तर पहिला हामीले यसरी हाते रिङले यो फलामको यसले गर्थ्यौँ। पानी आयो क्या छैन होला,
आइरहेछ है क्या पानी? थोरै थोरै ब्याक, थोरै ब्याक ब्याक गर, ब्याक गर।
ला नौ चलौँ न भयो भयो।
छैन होला आएको, छैन छैन छैन।
ए
ल ल ल
छैन गर नि त।
ल यसरी आयो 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 छ।
माल आउँदैछ, यो चाहिँ अलिक तान्नु सकेको पो हुने थियो।
आऊ विजय, ए यहाँ यताबाट
माल आउँदो रहेछ। ल साथीहरू, यो भनेको चाहिँ लिक्विड बन्दैछ।
आइसक्यो माल। ल
प्रेसर दिनु
आयो पानी, अब चाहिँ
आयो चाहिँ होइन, छैन सुनिएन।
पानी आयो
उठाउनु त
पानी आयो,
आयो।
खतम गर्नुपर्ने
त्यहाँ उचाल्नु भयो क्या? उता आयो निकाल्नु
आएको छैन यहाँ, थोरै आउनै बाँकी।
छोइ कराउँदैछ,
हावा चाहिँ फालेको छ होला।
हल्का छोइ करायो जस्तो भएर।
पानी आइसक्यो नि,
एकचोटि हेर्दा भइगयो त।
माछ कति तातो माछ।
लैजाऊ उता।
नै भयो ल।
खोल फुल खोल फुल खोल फुल खोल फुल खोल।
पानी आयो फेरि। भित्रको रिङलाई काटेर निकाल्दैछौँ।
पानी मऱ्यो। हुन्छ हुन्छ, नगर, भयो भयो, हुन्छ हुन्छ, त्यसले डिस्टर्ब गर्दैन कि।
एकताल यसरी तान्नु त फेरि आउँछ कि पानीमा हल्लिएर। यो लु भाइ ल्याउ त यो,
माछाले उँधो उँधो जाँदैछ कि।
जाओस् न भाइ, फ्युजन ल्याऊ त।
खेलौँ ल,
ल यसरी हामी चाहिँ फिटिङ गर्दैछौँ।
जति उँधो गयो उति यसको यो पक्रालाई यसमा म यहाँ तान्छु।
ल ल एकछिन छोडिदिनु, पाक्नु दिनु, पाक्नु दिनु।
दुईजनाले प्रेसर दिनु।
हेरौँ एकैछिन लत्याइगयो नि। हुँदैछ हुँदैछ।
ल
ल ल यसरी यहाँ वासर गरेको थियौँ।
अब हामी फेरि तल बाटो आइन्छ होला अनि
ल यसरी यहाँ पानी फेरि जोडेर हामी पानी तुरन्त पठाउनेछौँ
सक्यो भने झर्दै गर्नु, अफिसको गाडी आउँछ होला। के सामान
हजुर
अफिस नै झार्दा होला त अनि।
आज आउने नि यार, तेरो 14को गेम छ, अब नआएर हुन्छ।
होइन,
फेरि आएको छैन, प्रेसरले मात्रै आइरहेछ।
त्यो सामानहरू अनि के गर्ने भन्नु ल, त्यहाँ गएर सोधेर झर्नु नि अनि।
ठिक्क जोड्नु पायो भने
भयो, सबै भेट्यो भेट्यो भने निकाल्नु।
अलिकति यहाँ खाओस् ल, उतापट्टि भएन, क्लियर
मुनि मुनि
भयो भयो।
छ नि होइन?
यता त आइसक्यो।
क्लियर छ नि तल्लोपट्टि।
अँ पाक्ने भाग राख्नु।
भयो भयो
ल खोल्नु खोल्नु भयो,
यसो पक्राउनु भरे किन आत्तिनु हो, भरे पड्किनु हो।
टाँसिन्छ क्या फेरि धेरै, यो पेपर छैन कि पक्कै माल तानिन्छ फेरि।
यो चाहिँ होइन, प्रेसर भएन। ल आना आना, के हावाले
रहेछ है।
बिस्तारै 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 एकचोटि
यहाँ अलिकति तारेर त्यो माथि कसिदिनुपर्छ यो फेरि बस्दा त जाथ्यो क्यारे फेरि।
बस बस बस।
ल अँ
लगाइदिउँ भाइ। ल ल ल ल
ल सक्सेस भएको छ यो पनि हेरौँ। यसरी हामीले यहाँनिर वासआउट गरेको ठाउँमा जोडिन सक्यो र हामीले पानी फुवारीबाट यता पठाउनु लागि पनि सक्यो र पानी यहाँ सुन्नुहोस्, इयरमा सानो सानो कराउँदैछ, सानो गर्दैछ। ऊ सुन्नुहोस्, पानी आउँदैछ, केही बेरमा पानी आइपुग्छ र हामी पानी सँगसँगै फेरि हामी पकुवाको नुहाउने ठाउँमा त्यहाँ पुऱ्याउनेछौँ। बिस्तारै पानी सँगसँगै हामी चाहिँ इयर फाल्दै जानेछौँ, हेर्नुहोस् होला। ल पानी पनि यसरी सुन्नुहोस्, यहीँ पानी आइसकेको छ पानी। ल अब पानी सँगसँगै हामी फेरि इयर फाल्दै फाल्दै हामी जानेछौँ। ल यसरी ल हाम्रो गङ्गा दाइ रमाउँदै हुनुहुन्छ।
यहाँ गङ्गादाको डान्स।
यस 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 पानी आएको कारणले
पानी आयो, पानी।
मसीले गङ्गा सरलाई पेन्टीमा मात्रै नचाउने।
ल यसरी ल
कोका खोला उर्लेर आयो, आउने थिन धरानले बोलायो। कोका खोला उर्लेर आयो, आउने थिन धरानले बोलायो।
ल ल ल ल ल ल पानी आयो, पानी आयो, ल पानी कराउँदैछ यहाँ हेर्नुहोस् न। ल अब हामी पानी सँगसँगै फेरि अघिको जस्तै एयर फाल्दै हामी साबुन फ्याक्ट्री माथिसम्म जानेछौँ।
डाँडा गएर हानेर न।
ल हाम्रो धरान सहर देखियो है। हामी 3 महिना आज 21 दिनभित्रमा हामीले धरानको अनुहार देख्न पाइयो। ल त्यो धरान एरिया हामी छिर्यो। अब यसरी यहाँ हेर्नुहोस् पानी पनि आइसक्यो, पानी आइसकेको छ है। ल पानी फेरि कराउँदैछ है। हामी पानी सँगसँगै यहाँ देख्न सक्नुहुन्छ ऊ माथि हाम्रो भन्ज्याङ जाने पुल, त्यसको उँभो माथि हामीले पानी वासआउट गरेर त्यहाँनिर सेलिब्रेसन गर्ने अरे, यसो पानीमा नुहाइधुवाइ गर्ने अरे। त्यो भएको कारणले हामी पानी लागेर जाँदैछौँ। अब हामी पुग्नलाई अब अझै 2 किलोमिटर समथिङ होला। यसो घुमेको कारणले हामी यसरी जाँदैछौँ। ल पानी आइसक्यो, यहाँ कराउनु पनि थालिसक्यो। ल यस्तो छ। ल देख्न सक्नुहुन्छ यसरी यहाँ इयर फालिरहेको छ, इयर फालेको यहाँ कराइरहेको छ। यस्तो हेर्नुहोस् धरान सहरमा, वा सो नाइस, यस्तो दामी छ कि धरान सहर। ल पारीबाट चुम्बुले पारीको डिलबाट अब काली खोला पनि तरेर हाम्रो यता धरानपट्टिको डिलमा क्रस भइसक्यो यसरी। ल ल यहाँ पानी यता चुहे पछाडि
यो क्रिस्चियनको च्यान भएको मास्टरबाट क्रस भइसक्यो।
ल क्रस भइसक्यो।
क्रस भइसकेको छ।
ल यहाँ कराउँदैछ। आइपुग्यो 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 आयो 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 आयो। ल ऊ आयो, धन्दा धन्दा आयो। ल दुईटा। ल ओइ हामी भिजाल के ल आइसक्यो। ल हामी चाहिँ यसरी प्रायर फाल्दै झर्दैछौँ है। पानी यसरी कराइरहेको छन्।
फोहोर पत्ता ढुङ्गा यहाँ
ल यसरी ल अब हामी चाहिँ यसरी इयर फाल्दै फाल्दै हामी स्याल बस्ती यो डाँडा जाने बाटो आइसक्यौँ। धरान सहर यसरी झलमल्ल भएछ, रातै परिसक्यो। यो फाल्दै आउँदा आउँदा यसरी हामी यहाँ इयर फाल्दै पर्खिरहेछौँ। एकदम हेर्नुहोस् गाह्रो छ। ल यसरी रातै परिसक्यो। ल पानी चाहिँ हाम्रो यो पकुवामा झार्नुको लागि चाहिँ साह्रो ल। यसरी पानी रुँगिरहनु भएको छ, सबैजना यस्तो धेरैजना हुनुहुन्छ। ल यहाँ भाइ आउँदा तिर्खाले घाँटी सुकेर
भोलि साँझ त नुहाउने कार्यक्रम मात्रै हो क्या
3 महिना।
हो।
1।
ओ
आयो आयो आयो
आयो उछिटिन्छ।
ल
ब्याग उठाऊ, ब्याग उठाऊ, ब्याग उठाऊ।
जहाँसम्म लाग्छ हाम्रो अब सकेको छ है।
होइन, सुरुको पानी त्यस्तो प्रेसरमा आउँदैन।
पानी
पानी
Count down, count down.
भरिँदै आउँदैछ।
आउँदैछ आउँदैछ।
भरिनु पर्यो नि, त्यो भरिनु पर्यो नि। त्यो भरिएपछि
सबभन्दा पहिलो पानीमा को नुहाउने? प्रसाद सर हो। प्रसाद सर हो नुहाउने पहिलो।
पहिलो पानी त गएर
तपाईँहरूको अस्तिको दिनको दुःख हेर्दा चाहिँ तपाईँ नै हो है पहिलो।
स्याम्पू लिएर आउनु हुने नुहाउनुहुन्छ।
स्याम्पू पनि लिएर आउनु भएको छ होइन?
पानीको प्रतीक्षामा सबजना।
सबैजना हामी पानीको प्रतीक्षामा छौँ। हाम्रो प्रतीक्षाको घडी अब समाप्त हुँदैछ जहाँसम्म लाग्छ।
यो पानी हुँदैन, यो पानी त्यसो गर्नु।
2 मिनटपछि फोन गर्नु।